हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आजको प्रश्न रहेको छ, what is capital formation? Briefly highlight the stage of capital formation, mentioning its importance. Also, what role can the government play in the capital formation? Mention that too. पुँजी निर्माण भनेको के हो, यसको महत्व उल्लेख गर्दै पुँजी निर्माणका चरणहरूमाथि संक्षिप्तमा प्रकाश पार्नुहोस्। साथै पुँजी निर्माणमा सरकारको भूमिका कस्तो रहन सक्छ सो समेत उल्लेख गर्नुहोस्। यो प्रश्न ब्याङ्किङ एक्जामिनेसनको लागि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो सम्पूर्ण ब्याङ्किङ परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। अर्थतन्त्रमा वस्तु तथा सेवाको उत्पादन वृद्धि गर्न उत्पादनमूलक साधनको सङ्कलन एवं विकास गर्ने प्रक्रिया पुँजी निर्माण हो। पूर्वाधार विकास, उद्योग स्थापना, औजार, उपकरण तथा प्रविधिको खरिद लगायतका कार्य पुँजी निर्माण अन्तर्गत पर्दछन्। व्यक्तिको हकमा आम्दानीको निश्चित हिस्सा बचत गरी क्रमशः उत्पादनमूलक सम्पत्ति थप्दै जानुलाई पनि पुँजी निर्माणको रूपमा बुझ्न सकिन्छ। यस्तै गरी सरकारको हकमा भन्ने हो भने वस्तु तथा सेवाको उत्पादन बढाउन सहयोग पुग्ने गरी सडक, पुल, नहर, भवन लगायतका पूर्वाधार निर्माण गर्नु तथा औजार, उपकरण, मेसिन, प्रविधि खरिद गरी उपयोग गर्नुलाई पनि हामीले पुँजी निर्माणको रूपमा बुझ्नुपर्दछ। यस्तै गरी पुँजी निर्माणलाई कुनै पनि लगानीबाट थप पुँजी सिर्जना हुने अर्थमा बुझ्नुपर्दछ। अलिकति पुँजी लगानी गरेर त्यसबाट थप पुँजी सिर्जना हुन्छ भने त्यो प्रक्रिया नै पुँजी निर्माण हो। सरकारी परियोजनाहरू निर्माणमा ढिलाइ हुँदा, निर्माण सम्पन्न ठूला परियोजना सञ्चालनमा नआउँदा, निजी क्षेत्रको लगानी सुस्त हुँदा, सरकारी एवं निजी लगानी अनुत्पादन क्षेत्रमा बढी हुँदा तथा सरकारले पुँजीगत खर्च बढाउन नसक्दा पुँजी निर्माण प्रभावित भइरहेको कन्डिसन रहेको छ प्रेजेन्ट सिनारियोमा हेऱ्यो भने। यस्तै गरी अब हेरौँ पुँजी निर्माणको महत्त्व किन रहेको हुन्छ कुनै पनि देशमा, कुनै पनि अर्थतन्त्रमा। उत्पादन र उत्पादकत्व वृद्धि गरी मुलुकको आर्थिक वृद्धिमा टेवा पुर्याउँदछ पुँजी निर्माणले। त्यसैले यसको महत्त्व रहेको छ। मुलुकभित्र रोजगारीका अवसरहरू सिर्जना गरी बेरोजगारी समस्या सम्बोधन गर्न, नवीन प्रविधिको विकास गरी कार्यकुशलता र दक्षता अभिवृद्धि गर्न, आयस्तर वृद्धि गरी नागरिकको जीवनस्तर माथि उकास्न, अर्थतन्त्रमा वस्तु तथा सेवाको मागमा वृद्धि गर्न, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाई परनिर्भरता कम गर्न। यस्तै गरी अब हेरौँ पुँजी निर्माणको प्रक्रियाहरू। पहिलो रहेको छ पुँजी निर्माण मूलतः तीन तहमा हुन्छ, जसलाई निम्न प्रक्रियागत चरणहरूमा स्पष्ट पार्न सकिन्छ। पहिलो रहेको छ बचत सिर्जना। पुँजी निर्माणको पहिलो तह नै बचत सिर्जना गर्नु हो। यो कार्य जनस्तरमा रहन्छ। व्यक्तिले आफ्नो आम्दानी मध्ये निश्चित अंश उपभोगमा लगाई बाँकी रकम बचत गर्दछ र बचतलाई प्रति व्यक्ति आय, मुद्रास्फीति, वित्तीय साक्षरताको अवस्था, ब्याङ्क तथा वित्तीय संस्थाको उपलब्धता, व्यक्तिको इच्छा शक्ति, बचत गर्ने बानी, पारिवारिक तथा सामाजिक मूल्य मान्यता जस्ता तत्त्वले असर गर्दछन्। बचत कति गर्ने नगर्ने भन्ने कुरा यी सम्पूर्ण तत्त्वहरूले चाहिँ निर्धारण गर्दछ। पहिलो रहेको छ बचत सिर्जना पुँजी निर्माणको पहिलो प्रक्रियामा। यस्तै गरी पुँजी निर्माणको दोस्रो प्रक्रियामा हेरौँ बचत सङ्कलन र परिचालन। पुँजी निर्माणको दोस्रो चरणमा बचत सङ्कलन र परिचालन पर्दछ। ब्याङ्क तथा वित्तीय संस्था, कम्पनी, गैर ब्याङ्किङ वित्तीय कारोबार गर्ने संस्था, बीमा कम्पनी, सहकारीले बचत सङ्कलन र परिचालनको कार्य गर्दछन्। बीमा कम्पनीले बीमा पोलिसी बिक्री गरेर, पब्लिक कम्पनीहरूले सेयर बिक्री गरेर, यस्तै गरी सरकारले ऋण पत्र जारी गरेर, व्यक्ति तथा कम्पनीले पुँजी बजारमा सेयर तथा ऋण पत्र खरिद गरेर पुँजी परिचालनको काम गरिरहेका हुन्छन्। ठूलो मात्रामा बचत परिचालनको लागि सुदृढ पुँजी बजारको विकास हुन आवश्यक मानिन्छ। यस्तो अवस्थामा ब्याङ्क बचत बाहेक ऋणपत्र, सेयर लगायत पुँजी बजारका औजार मार्फत ठूलो मात्रामा पुँजी परिचालन गर्न सकिन्छ। यो रह्यो दोस्रो चरण पुँजी निर्माणको। यस्तै गरी अब हेरौँ तेस्रो, पुँजीगत सामान तथा पूर्वाधारमा लगानी। पुँजी निर्माणको अन्तिम चरण लगानी हो। प्रतिफलयुक्त परियोजनामा गरिने लगानीले थप पुँजी सिर्जनामा मद्दत गर्दछ। व्यक्तिले आफ्नो बचत रकम, कम्पनीले सो पुँजी वा ऋण तथा सरकारले आफ्नो राजस्व, वैदेशिक अनुदान वा ऋण र आन्तरिक ऋण समेतबाट स्रोत व्यवस्था गरी पुँजीगत माल सामान वा प्रविधि खरिद एवं पूर्वाधार निर्माणमा लगानी गर्न सक्दछन्। पुँजीको लगानीबाट पुँजी वृद्धि गर्ने कार्य नै पुँजी निर्माण भएकाले पुँजी निर्माणका लागि लगानी अत्यन्तै आवश्यक रहेको मानिन्छ।
यस्तै गरी पुँजी निर्माणका तीनवटै चरणमा सरकारको भूमिका रहन्छ। निजी क्षेत्रबाट हुने पुँजी निर्माणका लागि समेत सरकारले लगानीको वातावरणमा सुधार गर्नुपर्ने हुन्छ। पुँजी निर्माणमा सरकारको भूमिका निम्न अनुसार रहन सक्दछ। अब हेरौँ पुँजी निर्माण गर्नको लागि सरकारको भूमिका कस्तो रहन्छ त कुनै पनि देशमा, कन्ट्रीमा, इकोनोमीमा भनेर। बचत तथा लगानी सम्बन्धी नीति तर्जुमा र कार्यान्वयन गर्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने काम चाहिँ दायित्व चाहिँ सरकारको रहन्छ। सुदृढ पुँजी बजारको विकास गर्ने, यस्तै गरी वित्तीय प्रणालीको नियमन गर्ने, लगानीका नवीन औजार र ढाँचाहरू विकास गर्ने, सरकारी ऋणपत्रमा लगानी गर्न आम नागरिकलाई आकर्षित गर्ने, बचतका लागि प्रोत्साहन गर्न कर छुट तथा सहुलियत प्रदान गर्ने, विप्रेषणलाई औपचारिक माध्यमबाट भित्र्याउन प्रोत्साहन गर्ने, यस्तै गरी उपलब्ध स्रोतलाई दिगो, गुणस्तरीय र प्रतिफलयुक्त पूर्वाधारमा लगानी गर्ने, सार्वजनिक संस्थानको माध्यमबाट सरकारी लगानीलाई पुँजी निर्माणमा उपयोग। यस्तै गरी पुँजी निर्माणमा सरकारको भूमिकामा बृहत र रणनीतिक महत्त्वका पूर्वाधार आयोजना निर्माण गरी निजी क्षेत्रको लगानीलाई आकर्षित गर्ने। अन्त्यमा बचत र लगानी पुँजी निर्माण प्रक्रियाका प्रमुख अवयवहरू हुन्। मुलुकको आर्थिक विकासका लागि पुँजी निर्माणको महत्त्व उच्च रहन्छ भने सरकारले नीतिगत सहजीकरण, नियामकीय भूमिका निर्वाह तथा उत्पादनमूलक परियोजनामा उपलब्ध स्रोत परिचालन गरी पुँजी निर्माण कार्यमा योगदान गर्न सक्दछ। अवस्था आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा पुँजी निर्माण भनेको के हो र यसको महत्त्व उल्लेख गर्दै सरकारको भूमिका कस्तो रहन्छ त पुँजी निर्माणमा भनेर समष्टिगत रूपमा चर्चा गरेका छौँ। यो प्रश्न एक्जाम पोइन्ट अफ भ्यूले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ। यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्न भने नबिर्सिनुहोला। Thank you for watching us.